कस्तो छ?
फ्यात्तिति गएछ नि।
कस्तो छ? लाकेटी हो। Hello friend, welcome back to my YouTube channel. It's me Osina Tamang, and for my Serbian friends and family, zdravo, ćao, dobrodošli na my YouTube channel. आज चाहिँ मैले मुकब्याङ लिएर आएको छु। आज चाहिँ मलाई कस्तो सुँगुरको खुट्टा खान मन लागेको भएर आफैले चाहिँ पकाउँदिनँ, आफैले पकाएको मिठो लाग्दैन। अनि आफैले पकाउँदाखेरि अलिक कस्तो कस्तो लाग्छ कि मनमा, अनि अरूले पकाएको भन्दा त्यस्तै खान मन, त्यो भएर यहाँ चाइनिज रेस्टुरेन्ट छ, त्यो चाइनिज रेस्टुरेन्टमा कस्तो मिठो बनाउँछ क्या, अनि म त्यहीँ लिन जान लागेको। अनि आज त्यसकै मुकब्याङ गर्छु। अब मेरो लास्टै होला यो मुकब्याङ, होइन? पछि नानी पाएर अब 3-4 मन्थ पछि त खाइन्छ नखाइने होइन, तर अब अहिलेलाई चाहिँ यही लास्ट मुकब्याङ होला मेरो। अनि त्यही भएर आज म त्यही मुकब्याङ गर्छु तपाईँहरूलाई। त्यही चाइनिज रेस्टुरेन्ट गएर बुढाबुढी, अब आज बुढाको बिदा छ, अब बुढा मुकब्याङ बस्छ कि बस्दैन अहिले पछि थाहा हुन्छ, नत्र भए म पनि गर्छु आज। त्यही भएर let's enjoy my video. त्यही हो, अब आजलाई त्यही मुकब्याङ छ है भिडियोमा। ल, अब हामी चाइनिज रेस्टुरेन्ट आइपुग्यो। हामी सुँगुरको खुट्टा अर्डर गर्छ, अनि त्यसपछि तेल हाल्न गएर रसियन मार्केट जानु छ। त्यसको बाजे त लो पानी पानी रहेछ नि बुन्टे, धन्नैले छ्याप्ल्याङ्ग भएन। आज मोबाइलबाट अर्डर गरिन्छ, मोबाइलमा हुन्छ मेन्यु। अनि माथि त्यस्तो बिजी प्याक त हुँदैन है, ताजै होला तिनीहरूले सबै बनाउने।
भुँडी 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 त कति ठुलो देखेको थियो र ओ त्यहाँ बोला।
होइन, मलाई होइन कि उसको कुरा गरिरहेको छ, तिमी चाहिँ के बोलेर 9 महिना भएको यत्तिकै हो त।
त्यहाँ देखे। 9 महिना पनि ठ्याङ ठ्याङ परेर हिँड्छ साथी।
अब यो लास्ट हो, त्यसपछि खान पाउँदैन।
This is last vlog.
मुकब्याङको चाहिँ क्याको भ्लग, भ्लग त अलवेज कमिङ। अब तेल हाल्ने,
डिजेल।
अब हामी हावा भर्ने। यहाँ चाहिँ यसरी अब आफैले भर्नु पर्दो रहेछ है साथीहरू। पहिला हामीलाई थाहा थिएन, अनि हामी चाहिँ ग्यारेजमा गएर हावा भरिदिउँ न भनेको, अनि एउटा सर्बियन मान्छे के अरे त्यो थियो है ग्यारेजमा, अनि कस्तो रुडली व्यवहार गरे क्या। अनि म त कस्तो रिस उठेको, म त यस्तो मान्छेहरू त नहोस् भनेर नेपाल याद आउँछ यस्तो यस्तो कुराहरूमा चाहिँ। त्यही हो। अनि अहिले पो थाहा भयो यसरी भर्नु पर्दो रहेछ, आफैले यसरी पाउने रहेछ नि त फ्रीमा। अब नेपालतिर त नि जाऊ आफैले हावा भरिदियो भन्ने यस्तो भन्नुपर्छ नि त। अनि त्यही त कति ठाउँमा तिनीहरूले यिनीहरूको व्यवहार देखेर साह्रै रिस उठ्ने क्या। हुन त जहाँ पनि त्यस्तै, हाम्रोमा पनि कसै कसैले त टुरिस्टहरूलाई कस्तो नराम्रो व्यवहार गर्छन् है, अनि कस्तो देखिरहन्छ कसैले ठग्ने यताउति गरेर हुन्छ। त्यही त हो नि, सबै देशमा सबैमा राम्रो हुन्छ भन्ने पनि हुँदैन, हाम्रोमा पनि त्यही हो। अब यहाँ पनि त्यही त हो नि। अब त्यही हुन आफ्नो देशबाट अरू देशलाई, अरू देशको मान्छे आए चाहिँ त्यस्तै व्यवहार गर्ने क्या। कोही कोही चाहिँ यस्तो राम्रो स्विट व्यवहार गर्छन्, खुसी लाग्छन्। कोही कोही चाहिँ कस्तो हेर्न हामीलाई देख्ने बित्तिकै अनुहारै बिगारे जस्तो गर्छन् कि कोही कोही चाहिँ। अनि म त मनै पर्दैन, कोही कोही चाहिँ राम्रै हुन्छन् होइन, त्यही हो। अनि त्यही भएर हामी एक्लै त प्रायः कहीँ जानु सक्दैन, केही काम पऱ्यो यताउति भने मैले सर म्यामलाई भन्नै पर्ने हुन्छ कि त म कल गर्छु, अनि कल गरेर म्यामलाई इङ्ग्लिसमा भन्छु, अनि म्यामले त्यसपछि उता ट्रान्सलेट गरेर भनिदिन्छ। उनीहरू त बुझ्ने धरी प्रयास गर्दैनन् कि के भनिराख भनेर पनि। इङ्ग्लिस एकदम उनीहरूलाई पनि इङ्ग्लिस आउँदैन यहाँ है। कसै कसैलाई अलिक ठुल्ठुलो उसमा छ भने चाहिँ आउँछ उनीहरूलाई, नत्र इङ्ग्लिस आउँदैन, नत्र यहाँ पनि गाह्रै छ। त्यही हो, त्यही हो, अब जहाँ पनि त्यही हो। अब आफूले अब सहन सिक्नु पऱ्यो, अब त त्यही हो, अब बस्ने भनेपछि त्यही त हो नि। अब यो फर्स्टचोटिको मेरो भ्लगमा चाहिँ अब यहीँ आयो। अब हल्का सामान किन्नु छ, अब यहाँ हल्का सामान किन्छौँ। हेर्नु यहाँ बुढी मान्छेहरू बिचरा, के को बिचरा भन्नु, मान्दैनन् यहाँको बुढीहरू, जति भने पनि त्यस्तै हो। हुन्थ्यो हेर त, यो राइस कुकर देखेर मेरो होस्टेलको याद आयो, यत्रोमै पकाउँथ्यो अनि ल नि कत्रो राइस।
र यहाँ चाहिँ यो 99मा एक प्याकेट पाउँछ, उता चाहिँ यही प्याकेटलाई 300 पर्छ। साँच्ची भनेको म गएर देखाइदिन्छु भिडियो चाहिँ, मैले झुट बोले हो र? यो रसियनमा आयो, त्यही भएर चाउचाउ चाहिँ यहीँबाट लानुपर्छ।
गाडीमा तेल पनि फेरि त्यही भएर खर्च हुन्छ।
टिस्यु पेपर यहाँ त बढी चाहिने। ओ, दुईवटा बकेट रहेछ नि त है।
हो र?
यो चाहिहाल्ला भनेर क्या हाम्रो। हुन त कोठाहरूमा लामखुट्टे त आउँदैन, आउनु त त्यो पनि, किनभने हाम्रो झ्यालहरूमा सबैमा जाली हुन्छ, यहाँ त्यस्तो हुँदैन। तर बाहिर बस्दा चाहिँ अब टोकिहाल्यो भने नि, गर्मीमा भित्र बस्यो गर्मी, बाहिर बसे, के अरे भित्र बसे गर्मी, बाहिर बसे लामखुट्टेले टोक्ने। तिमी पुऱ्याउने कि के? पुऱ्याउन आफै। हेर्नु त, यस्तो भन्छ मलाई। ल हेर्नु है, यहाँ यस्तो भइसक्यो एकछिनमा। यो ठिक छ, यस्तो भइसक्यो। यो बुढालाई दिन्छु गिलो गिलो, अर्को आफू खान्छु। कस्तो छ?
फ्यातफिती गयो नि।
खाऊ, त्यस्तै खाऊ। ओ, म त मेरो दिन्न। अगाडि खाऊ। ए, तिमी त स्टार्ट गर्न मात्र। मिलाएन।
ल खा, मिठो छ।
ल झन् दिन्न भनेर लोभ गरेको। मलाई देखिरहेको छ कि तिमीले आकाशमा देखाइरहेछ?
देखिरहेको छु।
मलाई झन् मिठो लागेन यो त। बुढालाई जिस्काएको त उसलाई दिनु पर्यो। यो चाहिँ कस्तो चक्लेट फ्लेभर कस्तो छ? यस्तो चाहिँ अब आइसक्रिमहरू खानुभन्दा त नेपालको मोमो चाउमिन कति याद आउँछ। त्यत पैसा खराब। लौ तिमी खाऊ चक्लेटको भूत। अब घर आइसकेँ साथीहरू। अब हेर्नु है, मलाई मिठो लाग्छ क्या चाइनिजले बनाएको। यो चाहिँ पाङ्रा। खुट्टा खुट्टा यस्तो मिठो हुन्छ नि साथीहरू। लास्टचोटि हो। ल साथीहरू, मेरो खाना तयारी भयो। सुँगुरको खुट्टा, पाङ्रा, यो चाहिँ तेल झरिरहेको छ, आँपको अचार, यो चाहिँ गोलभेडाको लेदो बनाएको। के हाँसिरहेको? दुईजना उता बसेर खाइरहेको छ, म चाहिँ यता बसेर खाएको है। अब सुरु गर्छ है। अब जति खान्छ आज एक दिन त हो नि, त्यसपछि मुकब्याङ पछि। सबै तातो। यो गोलभेडा त अझै मजाले त्यो भएन। खाएँ। सुक्खा खुट्टाले त हालेर देखाएको छ, पिरो छैन है। पिरो। अझ पिरो भएको झन् दामी।
यो एउटा खाँदै मेरो दिन जान्छ क्या।
त्यसले भिडियो बनाएको बनाउँदैन।
गिजाहरू नि कमजोर हो क्या मलाई त पहिलाभन्दा त।
के अरे?
गिजाहरू नि पहिलाभन्दा कमजोर भयो क्या यो प्रेग्नेन्सीमा। अनि यस्तो यहाँ गिजाहरू फुलिने, अनि जे खाँदा नि दुख्ने।
मेरो पनि त्यसै हुन्छ।
तपाईँ त बुढी भएर
पहिला।
अहिले पनि त दुख्छ होला नि।
अहिले त बुढी भएर।
हड्डी पनि नछोड्नु हुँदै सक्दैन क्या।
भात हालिदेऊ बच्चाहरू। घरमा डरहरू। काली भात खावा।
अगाडि पनि टन्नै हालेर बसेको। खाना खाँदा पानी खाँदा चाहिँ अड्किन्छ मेरो, सक्यो पानी पनि। के भन्दा चाहिँ के भन्नलाई चाहिँ बिर्सिगएँ नि।
पानी ल्याइदिउँ? नबोल भने सानो त्यो बेलामा।
सर्बिनहरूले नि त भिडियो हेर्छ नि त, अनि यसरी खाएको देख्दा के भन्छ होला?
खान्छु भयो।
हातले
ए।
हातले के अरे भन्थे?
भनिसक्यो। भनिसक्यो भने।
कसले के भनेर
अहिले तेरो भिडियो बनाएन नि भन्नु।
कसम भन्यो भनेर तिमीलाई कसैले
कसम।
के भन्यो? नराम्रो भन्यो?
नराम्रो भने कि राम्रो भनेर
के के?
भनिहाल्छ उनीहरूलाई होइन। हामीलाई कस्तो मिठो हुन्छ, स्वाद आउँछ होइन नेपाली साथीहरू, के थाहा सर्बियनहरूलाई?
हामीले खायो भन्दा।
हर्षकोबाट किनेको जस्तो लागेको
पर्सुबाट किनेको हो कि के हो यादै भएन। हुन्छ त सबै सकायो तिमीले मासु
के?
सक्यो।
छ। किन?
सोधा?
छैन।
अँ
सक्यो भने खाना।
खाऊ खाऊ।
सुँगुरको कि कुखुराको?
सुँगुरको।
खाइरहेको
धन्यवाद। अघि नै कस्तो भोक लागिसकेको थियो, यो लिन जाने बेला कस्तो मगाउँ बस्न आएको थियो। मिलनको कपाल काट्ने ठाउँमा जाँदाखेरि एकछिन कुर्नु पऱ्यो क्या।
कपाल काटेको?
नेपाली केटा पनि भेटेको।
कपाल काट्दा? के हो?
पसलमा।
हाँ?
पसलमा।
अनि के भन्यो?
बेलुकीबाट काम गर्नु आउँदो रहेछ नि।
पक्र ज्यामिकम।
ज्यामिगम त के ज्यामिगम तर पैसा पाउनु।
स्यालेरी हामी जत्तिकै।
ज्यामिकमको कति घन्टा ड्युटी?
10 घन्टा।
एक्लै?
छ अरे टन्नै नेपाली केटाहरू।
टन्नै छ अरे।
पाँचजना।
अस्तिकै केटाहरू हो।
5जना भनेको र 10जना भनेको होइन।
पाँचजना।
अनि त्यही भनेको हामीलाई सर्बियामा बस्न यताउता सबै ठिक छ, पैसा चाहिँ यहाँ अलिक कमै छ भनेर भनेको स्यालेरी।
तिनीहरूले अनि के भन्यो?
हामीले भनेको। हामीलाई सोध्दै थियो, अनि उसले सबै भागिसक्यो भनेको थियो, जो पनि यहाँ आउँछ भाग्छन् क्या।
उनीहरूको भाग्यो कि हामीहरूको?
उनीहरूको हो, उनीहरूको नि त्यसरी आउने र भाग्ने रे। अहिले त पोर्चुगल छिर्न पनि बन्द भयो अरे नि त।
अँ, बन्द भयो।
अनि नेपालीहरू कस्तो बिजोग गरेर रोड रोडमा त भाग्यो हुनेलाई चाहिँ राम्रो।
अस्ति एउटा केटीले ग्रिसमा नआऊ है, नआऊ, यहाँ हेर्दा म घाममा यसरी यसरी काम गर्नुपर्छ, पैसा पनि छैन, के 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 भनिरहेको थिएँ।
500 रुपियाँ पनि पैसा होइन र? 500 रुपियाँ पनि पैसा होइन र तिम्रो?
तलब छैन भनेको नि घाममा ब्ल्याक्कै बसेको छ पुरा त्यो प्याजको बारीमा। कोरियामा केटीहरू त्यहाँ धान राख्दो रहेछन् है बिउ।
आज कोरियामा त छ नि पैसा।
यस्तो फक्लको यसरी दोबारेर बिउ उचाल्नुपर्छ अरे, मिसिनलाई घचाट्नुपर्छ अरे केटीहरूले।
मम्मी अब चाहिँ पानी दिनु न।
4-5 लाख कहाँ छ त्यो मिसिनमा उचाल्यो भने कहाँ 4-5 लाख हो त नि कम।
पाउँछ काम कति दुःख छ नि।
भयो भयो।
4-5 लाखले त त्यति त काम त केही पनि होइन।
यो पानी कसले भरेको?
मैले।
त्यही भएर चिसो। अहिले मिलनले भरेको भए तातो पानी दिन्थ्यो गर्मीमा।
अन्त गनायो क्या पानी।
पानी नि गनाउँछ। कोक खानुहुन्थ्यो साथीहरू, अहिले कोक खाइ चाहिँ अहिले यति नै खानै सक्दैन थियो, कस्तो पेट अड्काउँछ।
भात हाल्ने?
नै, यतिले पुग्यो अब। कस्तो मिठो बनाउँछ है त चाइनिजहरूको।
खसीको मासुको जस्तो है।
मासु पनि सफा सफाइ हुन्छ म त त्यही चाइनिज होइन, कोही हुँदैन क्या।
कहाँ लिनु भएको है?
के गर्ने चाहिँ
सस।
के हो, के हो? Soya sauce.
अर्को अर्को हुन्थेन त्यो सोया सस, कालो खालको
तर सोया सस होइन है मम्मी, सोया सस त
कालो।
कलर कलर।
सोया सस त सोया ससै हो, तर यिनीहरूको डिफ्रेन्ट स्टाइलको क्या। हाम्रो जस्तो कहाँ अनि मसलाहरू केही पनि छैन होला यहाँ, त्यही पनि कस्तो मिठो स्वाद छ। खानु पाङ्रा तपाईँ सघाउनु, तपाईँ सुँगुर नखाने मान्छे।
उनीहरूले हड्डी खाएको त दसैँमै याद आयो।
कस्तो मिठो हुन्छ, अब टोक्नै सक्दैन र पो।
दसैँमा पहिला बाउले यस्तै खान्थ्यो, एउटा एउटा सबै खान्थ्यो।
आफूले पकाउँदा कस्तो कस्तो लाग्छ। आफैले पकाउँदा चाहिँ खुट्टा अलिक काट्दा यताउति गर्दा सबै गरिसक्दाखेरि मनै अमन भइसक्छ क्या।
अलिकति भात हाल्नु मलाई अलिकति हालिदिनु।
त्यसले त त्यतै छ कुखुरा।
हामीले
तपाईँ के खाने त नि? के कुखुराको हाल्दैन बङ्गालको?
कुकर पनि नेपालबाटै ल्याएको, कुकरहरू केही पाउँदैन खाना बनाउन।
नै हो, त्यो त हामी त्यो यत्रो खानु।
कति हाल्नु गाह्रो बुढी
हजुर। ल।
सकेन,
सोह्र यो पनि सोह्र
त्यसो लिएर त जाने साथी।
हो क्यान्टिनमा।
भ्यायो, पातली भयो क्या, पातली भयो। मलाई त खाना खाँदा कति बोल्दो रहेछ भन्दा यसरी हड्डी तानेको ल्याउँछ। सर्बेनहरूको रियाक्सन कस्तो आउने हो, कस्तो मिठो हुन्छ न, अझ हात आउन तात्न।
दोब्रो दोब्रो भन्नु।
सर्बेन फ्यामिली नरिसाउनु अरे क्या, कस्तो मिठो हुन्छ। के अरे भन्ने,
को फ्यामिली होला?
पहिला म चाइनिजमा पनि काम गर्थेँ नि त, अनि चाइनिजले पकाएको खाना निकै मिठो लाग्यो। उनीहरू मासु चाहिँ हुनैपर्छ उनीहरूको सुँगुरको।
एउटै टेबलमा खान्थ्यो होइन तिनीहरू?
बुढालाई चाहिँ कहिले कहिले डाउट लाग्थ्यो कि सुँगुरकै दियो कि कुकुरको दियो भनेर।
मिठो बनाउँछ।
होइन।
कहिले काहीँ
खाना फस्छ कुहिएर पकाउने कोही
कुनै कुनै।
सुटी पारेर राख्ने, कुहिरो फस्सै गुना राख्ने, साँपको मासु खुवाएको जस्तो लाग्यो।
कुकुरको खान्छ तिनीहरू।
चाहिन्छ क्या।
त्यही त, अनि आफैले पकाएको देख्दाखेरि चाहिँ त्यो हुन्थ्यो क्या, कस्तो मिठो हुन्थ्यो त्यो अचार हुन्छ, अनि सब्जीहरू नि उसिन्ने, अनि टप्प चोप्ने खाने। ल साथीहरू, आजलाई यति नै भ्याइहालेँ। अब मेरो लास्ट मुकब्याङ भिडियो यही हो, त्यसपछि अरू भिडियोहरू लिएर त आइहाल्छु। इन्जोय गरिदिनु। हेरेर सर्बियनलाई घिन लाग्छ भने म केही पनि भन्न सक्दिनँ, तर हाम्रो नेपाली साथीहरूले त इन्जोय गरिदिनुहोस् भन्ने। ल आजलाई यति नै, अर्को नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.